सो अघिल्लो सेसनमा हामीले स्ट्रिङको विभिन्न अपरेसनहरू हेऱ्यौँ होइन। अब हामी इटिरेसन हेर्छौँ, लुप हो कि लुप, फर लुप भने जस्तो लुप लगाउने हो है। जस्तै मसँग के छ भने यो नम्बर छ नि, नम्बर इक्वल्स टु 122 छ नि, यो के कुन डेटा टाइपमा छ? यो पनि स्ट्रिङ हो नि त, डबल कोटेसनभित्र भएर होइन। यो ओड वान भने चाहिँ KATHMANDU भन्ने केही चिज छ, I don't know, यो काठमाडौँ होइन, केही चिज छ, अरू पनि हुनसक्छ भन्नु खोजेँ। हामीले पो हाम्रो दिमागले काठमाडौँ पढ्छ, पाइथनले पढ्दैन। यो इटिरेबल छ because यो स्ट्रिङ हो। यो ओड टू भन्ने छ नि विराटनगर, यो पनि इटिरेसन गर्न मिल्छ because string हो। तर यो 122 भने यसरी छोडायो, यो त स्ट्रिङ थिएन, अब त स्ट्रिङ हुँदैन, अब के हुन जान्छ, यो इन्टिजर हुन जान्छ। यसमा चाहिँ के मिल्दैन त, not applicable, applicable केमा, इन्टिजरमा चाहिँ क्या, इन्टिजर छ भने एप्लिकेबल हुँदैन, स्ट्रिङमा चाहिँ एप्लिकेबल हुन जान्छ है त। अब यसलाई मैले अहिले के छोड्छु, यत्तिकै छोडिदिन्छु, ल रन गरिदिएँ। अब मसँग नम्बर वान भन्ने स्ट्रिङ 6 छ। ओके, के गरेँ, integer object does not support item assignment. ल हेर्नुहोस् त, यहाँ मैले खैर यो यसमा एकछिन आउँछ, यो सिधाएर आउँछु ल। ओके, यसलाई पनि मैले एकछिन यो सिधाएर आउँछु। अब म हजुरलाई पहिला सिकाउनु पर्ने चाहिँ के छ भने काठमाडौँवाला लुप के, अनि यहाँ फर्क्यौँला है त। हजुर सबै कन्सन्ट्रेसन छ, ब्रेक चाहिन्छ भने दिन्छु, तर मलाई अब 3 मिनट जति लाग्छ, एकदमै ध्यान दिनु है। ओके, मसँग ओड वान भन्ने भेरिएबलमा काठमाडौँ भनौँ न अब होइन, काठमाडौँ भन्ने स्ट्रिङ छ, जसको इन्डेक्सिङ म गर्छु 0, अर्कै पेन युज गरौँ ल, यो 1, यो 2, यो 4, यो 6, यो 8, अनि तल चाहिँ 1 थियो, 3, 5 र 7 है। यसरी इन्डेक्सिङ गर्न थाहा छ नि हामीलाई। म के गर्दैछु भने लुप लगाउँदैछु। लुप भनेको के हो पनि पहिला लगाएर हेरौँ अनि बुझिहालौँ है। फर भन्ने लुप लगाउँदैछु है, फर लुप लगाउँदैछु अहिले। कस्तोमा फर लाउने कस्तोमा व्हाइल लाउने भन्छु एकछिनमा। फर I भनेको छ, आई भनेको इटिरेसन भन्नु खोजेको कि सर्ट फर्ममा आई लेखेको, आई लेख्ने चाहिँ कन्भेन्सन छ होइन, आई नै लेख्नुपर्छ भन्ने चाहिँ होइन। म पछि प्रोग्राममा आई लेख्दिनँ र रियल इन्डस्ट्रीमा पनि आई लेखिँदैन, जे चिज हो त्यही लेख्छ। फर फ्रुट इन फ्रुट्स भन्छौँ कि बरु, आई लेख्ने चलन छैन इन्डस्ट्रीमा, रियल इन्डस्ट्रीमा आई लेखिँदैन है। तर तपाईँलाई इटिरेसनको आई भनेर बुझाउनलाई मात्रै। इन वर्ड वान, वर्ड वान भनेको काठमाडौँ भन्नु खोजेको कि, for I in word one one. अब यसको मेकानिजम के हुन्छ भने नि, सुरुमा आईको भ्याल्यु 0 हुन्छ, किनभने लुपको मेकानिजम त्यही हो नि। तपाईँले पहिले इन्ट I equal int I लेख्नुहुन्थ्यो होइन, is equals to 0 पनि लेख्नुहुन्छ होला कति बेला, नत्र भने इन्ट I लेख्नुहुन्थ्यो होला होइन। अनि के गर्नुहुन्थ्यो, फरभित्र यो लेखाएको छैन यसो भन्दैन, int I is equals to 0, I less than is equals to 10, I plus plus भन्नुहुन्थ्यो नि होइन। त्यो भन्नु पर्दैन, यो चाहिँ आफै त्यसले लुप फर लेख्नु बित्तिकै आफै बुझ्छ। सुरुमा आईको भ्यालु 0 हुन्छ अलवेज है, यदि दिएको छैन भने 0 हुन्छ। अब यहाँ यो 0 इन ओड वान के छ, ओड वानमा 0मा के छ भन्नु त, बोल्नुहोस् त,
के छ?
के छ?
के?
ओके, के छ है। भनेपछि यो 0मा के छ भने प्रिन्ट I, I त रिप्लेस केले हुने भयो नि सुरुमा होइन त, आई त के छ नि यहाँ त, आईको भ्यालु सुरुमा 0 इन्डेक्समा त के छ नि त भ्यालु त, प्रिन्ट के हुने भयो। बुझेको कुरा पहिलो के कसरी निक्ल्यो भनेर फेरि भनिदिन्छु, जसले बुझेन उसले मैले सर एकचोटि भनिदिनु भन्नु प्लिज। ओके, ल बुझिएको छ है त। अब के को भ्यालु यहाँ हेर्नु, एउटा I 0 भएपछि I less than equals I plus plus भनेर आईको भ्यालु त फेरि I is equals to I plus 1 भइहाल्छ, अघि भन्दा एक थपिँदै जान्छ नि होइन र। अघि 0 थियो भने अब आईको भ्यालु कति हुने भयो त, आईको भ्यालु अब 1 हुने भयो क्या 0बाट। अब काठमाडौँको 1मा के छ त नि, फेरि के छ, ए छ होइन। अब के चाहिँ रिप्लेस हुन्छ एले, अनि प्रिन्ट ए आईको भ्यालु एले हो भने चाहिँ अघि के थियो, यो कुरा नदेख्दो रहेछ है, अब ए भयो। यसपछि फेरि भ्यालु त बढ्दै जान्छ, I plus 1 भनेपछि अघि आईको भ्यालु 1, 1 प्लस 1ले 2 भयो, आईको भ्यालु नयाँ भ्यालु 2 भयो, आईको भ्यालु नयाँ 2 भयो।
काठमाडौँको 2मा टी छ भनेपछि यो ए पनि रिप्लेस हुन्छ टीले, फर आईको भ्यालु कति हुनु टी हुने भयो इन वर्ड 1, र यो चाहिँ फेरि ए को भ्यालु टी भन्ने भयो र प्रिन्ट गरेको छ नि त मैले होइन, प्रिन्ट गरेको छु नि, त्यसले गर्दा केएटी हुने भयो। यसै गरी अन्तिमसम्म यो चल्दै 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 जान्छ र KATHMAND सबै निक्लिन्छ। मानौँ न अब अन्तिमचोटि भएको हेरौँ न, अरू चाहिँ छोडेर ल। अब अन्तिममा युको भ्यालु हेर्नको लागि 8 थियो होइन, आईको भ्यालु 8 हुने भयो। अनि काठमाडौँको वर्ड 1 भनेको काठमाडौँ, त्यसको 8 1 सरी त्यसको 8th index भनेको यु. अब यसले आईको ठाउँलाई युले रिप्लेस गर्ने भयो र प्रिन्ट हुने भयो अब आईको ठाउँमा you. I भनेको त इटिरेटिभको लागि एउटा भेरिएबल मात्रै राख्या त हो नि, आई भनेको त एउटा भेरिएबल मात्रै राख्या हो त, अरू त होइन नि। ए ओके, वान सेकेन्ड ल, अलिकति त्यो बिचमा डिस्टर्ब आयो। सो अब सुरुदेखि हेरौँ है त फेरि। काठमाडौँ भन्ने भेरिएबल छ, के सरी डेटा छ इनसाइड वर्ड 1 भन्ने भेरिएबलमा। For I in word 1, I भनेको ठाउँ मैले के भन्न सक्छु त, अल्फाबेट भन्न पनि सक्थेँ फेरि होइन, अल्फाबेट भन्न पनि सक्थेँ क्या, बुझ्नु, अल्फाबेट भने चल्छ क्या। अनि फेरि प्रिन्ट चाहिँ अल्फाबेट गरौँ, अल्फाबेटै राखिदिन्छु ल मैले, अल्फाबेट। ल यसरी पनि चल्थ्यो। अनि फर अल्फाबेट इन वर्ड भने सुरुमा अल्फाबेटको भ्यालु त 0 हुन्छ, अघि हामीले हेरिसकेका छौँ। काठमाडौँको 0मा के छ, सो अल्फाबेट पुरै will be replaced by the K and hence this alphabet चाहिँ केले रिप्लेस हुन्छ र प्रिन्ट भन्ने मेथडले गर्दा के भन्ने भ्यालु प्रिन्ट हुन्छ। सिमिलरली सेकेन्ड इन्डेक्समा चाहिँ 1मा चाहिँ ए छ, now the alphabet will be replaced with A in word 1 and hence we print the A. Similarly THMAND will be printed and finally job you आउँछ, यु आइसकेपछि हुन्छ के भने तपाईँहरूको I plus प्लसवाला कन्डिसन छ नि, I less than equals to 10 भने जस्तै यहाँ चाहिँ लास्ट एलिमेन्टसम्म जान्छ होइन, I less than चाहिँ लास्ट एलिमेन्टसम्म जान्छ। बाई डिफल्टै कोड गर्ने मान्छेले एलिमेन्ट त्यसरी नै बनाइदिएछ कि पाइथन बनाउँदा नै, त्यसले गर्दा हाम्रो अलिकति इजी हुन पुग्यो र वर्ड 1 चाहिँ प्रिन्ट हुन गयो। अब यहाँ केही कन्फ्युजन छ भने मलाई थाहा छ है, फेरि हजुरहरूलाई केही कन्फ्युजन, जस्तै सर यो के गरेको, यो किन यति ग्याप छोडेको, यो ग्यापलाई हामीले इन्डेन्टेसन भन्छौँ है। इन्डेन्टेसन भन्छ। त्यो भनेको के भने हजुरले पहिला यसरी कर्ली ब्राकेट राख्नुहुन्थ्यो नि सी सी प्लस पढ्दाखेरि, यहाँ चाहिँ ब्राकेट छैन, त्यहाँ पहिला ब्राकेट काउन्ट गर्ने तिनवटा यसरी तिनवटा ब्राकेट यहाँ तिनवटा यहाँ राख्नुहुन्थ्यो नि होइन, अनि ब्राकेटको मिसम्याच हुनाले इरर आउँथ्यो नि, त्यो इरर चाहिँ यहाँ आउँदैन। तर त्यो राम्रो कुरा होइन। यो लाइनले यस्तो दुःख दिन्छ नि साथी हो, कहिलेकाहीँ इरर त्यो ब्राकेट गर्न मिल्थ्यो नि, यहाँ तपाईँले कतिवटा स्पेस गर्न सक्नुहुन्छ, यहाँ एउटा मात्रै स्पेस तलमाथि पऱ्यो भने बिग्रिन्छ। ल अब हेर्नु यति यति हुनु थियो अर्को एन्सर आउँछ, के आउँछ अलग आइदिन्छ। यो ब्याक गयो, इ के आयो के आयो थाहा छैन, ब्राकेटले भन्छ त, यो ट्याब एक ट्याब नगएसम्म भने के हो, मैले लेखेर रहेछ कि त्यही भएर डट हालेँ भनेर ठानिरहेको छु। हेर्नुहोस् त यसरी स्पेसको पनि त्यति भ्यालु हुन्छ क्या, बुझ्नुभयो? यसमा इन्डेन्टेसनको त्यति मिनिङ हुन्छ क्या यसमा। त्यो कन्सर्न सोधिदिनुहोस् त, छैन बुझेको भए भइहाल्यो, सोध्ने क्वेसनै पाइनँ मैले त, अरूले सोध्न सक्नुहुन्छ। अर्को एउटा क्वेसन गरेर हेरौँ न त ल। यहाँ अब ल ठिकै छ, स्वीकृतिलाई एउटा क्वेसन है त। यहाँ यो लाइन बाई लाइन एक एक यस्तो यस्तो आएको छ होइन, म के चाहन्छु भने सँगै प्रिन्ट होस्, छुट्टै लाइन नजाओस् कि केएटिएच एउटा एउटा स्पेस दिएर प्रिन्ट होस्। ल यो चाहिँ होमवर्क गर्ने होइन, भोलि नबिर्सिने नि, म कहीँ पनि वाट्सएपमा यो होमवर्क भनेर भन्दिनँ। हजुरहरूले के गरेर पठाउनु पर्यो त, यो K space A space T space H space यसरी निकाल्नु पऱ्यो है एउटै लाइनमा। भोलि मलाई एक्सप्लेन गर्नुपर्छ नि यो है, नबिर्सिने त्यो। ल यो भयो है। ल सेम एज that त्यही काठमाडौँकै छ यसमा है, यिनीहरू चिज छ। साँच्चै क्वेसन छैन नि है।
हेलो सर, त्यो क्वेसन फेरि भन्नु।
यस्तो यो अहिले यहाँ प्रिन्ट गर्दाखेरि पनि लाइनमा छुट्टै छुट्टै लाइनमा केएटिएचएमएनडियु छ नि त।
हजुर।
तपाईँहरूको आउटपुट कस्तो आउनु पऱ्यो, एउटा के आउनु पऱ्यो, एउटा स्पेस आउनु पऱ्यो, फेरि ए आउनु पऱ्यो, अनि स्पेस आउनु पऱ्यो, अनि केटी, यो स्पेसै अन्डरस्कोर होइन, टी अनि स्पेस एच, यसरी सबै काठमाडौँसम्म आउनु पऱ्यो क्या एउटै लाइनमा।
अनि त्यो फर लुप नै युज गर्ने?
फर लुप नै युज गर्ने यस
ए हस्।
है। ल यो क्वेसन है, म हजुरलाई एउटा वर्ड काउन्टको प्रोग्राम गराउँदैछु। यद्यपि काउन्ट हामीले अस्ति हेरिसकेको छौँ है, डट काउन्ट ए गऱ्यो भने सिधै आउँछ नि, वर्ड डट काउन्ट ए भने सिधै आउँछ। तर म वर्ड ए लुप लगाएर हजुरलाई काठमाडौँ भन्ने एउटा डेटामा, स्ट्रिङ डेटा टाइपमा, स्ट्रिङ डेटामा कतिवटा ए छ भनेर सिकाउँछु है त काउन्ट गर्नलाई। यो यद्यपि ए काउन्ट गर्न सिकाएको होइन है, यसो लजिक सिकाएको हो नि मैले। ल हेर्नुहोस् त, I have a word Kathmandu भन्ने which is being assigned to the word नामको भेरिएबलमा with the help of this assignment operator is equals to. Now सुरुमा यो गार्बेज भ्यालु नहोस् भन्नुको लागि काउन्टको भ्यालु 0 राखिन्छ। यो किन राख्या भने चाहिँ यो सकेपछि फेरि भन्छु ल। सुरुमा काउन्टको भ्यालु 0, अहिलेसम्म केही पनि काउन्ट भएको छैन नि त, एको भ्यालु कति पनि छैन नि त, 0 छ है। सुरुमा काउन्टको भ्यालु 0, किन त गार्बेज भ्यालु नआओस् भनेर। जसमा फर क्यारेक्टर इन वर्ड, हेर्न यहाँ क्यारेक्टर राखिदिएको मैले अघि आई थियो, अच्छा अल्फाबेट थियो, क्यारेक्टर भनेको यो केटिएच है। In word if character is equals to is ला एउटा is equals to थाहा थियो, दुईवटा आयो। यदि दुईवटा is equal to sign सँगै आउँछ भने यस्तो खालको अपरेटरलाई कम्प्यारिजन गर्ने अपरेटर पनि भन्छ है। कम्प्यारेटर अपरेटर कम्प्यारिजन, यसमा के भयो ल whatever, यसलाई कम्प्यारिजन गर्ने नि भन्छ। लेफ्ट ह्यान्ड साइडको भ्यालु राइट ह्यान्ड साइडसँग बराबर छ कि छैन चेक गर्छ। इफ छ भने ट्रु छ भने यो भित्र प्रोग्राम चल्न जान्छ, यदि फल्स भयो भने लुपमा एक्जिक्युसन नगरी बाहिर निस्किन्छ सिधै। ल हेरौँ न सुरुदेखि, word count is equals to 0 for character. क्यारेक्टरको सुरुमा भ्यालु कति हुन्छ लुपभित्र, कति हुन्छ बोल्नु बोल्नु,
0।
0 हुन्छ है।
0।
अनि वर्ड भनेपछि वर्डको, वर्ड भन्दा काठमाडौँ, काठमाडौँको जिरोमा के छ नि,
के।
के छ है। अनि यो क्यारेक्टर के हुने भयो त, पुरै रिप्लेस हुने भयो केले होइन त। अनि के is equals to is equals to A हो त, भन्नुहोस् त, के र ए एउटै हो त?
होइन।
होइन भनेपछि यो इन्डेन्टेसनभित्र छिर्ने भएन क्या प्रोग्राम, यहाँभित्र जाने भएन भनेपछि फेरि कहाँ जाने भयो, यहीँ प्रोग्राम फर लुप सकिएको छैन नि त, एउटा मात्रै भएन नि त, भर्खर त जिरो काम हो, अर्कोमा जाने भयो। कुनमा जाने भयो भने आईको भ्यालु अब हुने भयो 1, आई भन्न आएछ नि क्यारेक्टर छ अहिले 1, 1मा के छ, काठमाडौँको 1मा के छ,
ए।
ए छ नि त। भनेपछि यो क्यारेक्टर रिप्लेस हुनुभयो केले, एले। A is equals to is equals to A हो त, मैले त हो त भनेर डरा होला, होइन त भनेर हो भन्थ्यो। A is equals to is equals to A हो,
हो।
हो नि, पक्कै हो नि। भनेपछि यो लुपभित्र जान पाउने भयो, एक्जिक्युसन गर्ने भयो। काउन्टको भ्यालु सुरुमा कति थियो रे, 0 0 प्लस 1 कति त नि, 1 भनेपछि काउन्टको भ्यालु अब कति भयो, 1 भयो है।
0। 1।
काउन्ट is equals to 1 भयो। ल डिलिट गरिहालेँ मैले। सो काउन्टको भ्यालु 1 भयो। फेरि लुप त सकिया छैन, भर्खर 1 पुग्यो, यो फेरि माथि जाने भयो, यहीँ इफबाट यहाँ पुग्यो नि त, यसको एक्जिक्युसन यहाँ सकेर यहाँ आइपुग्यो, फेरि माथिबाट गयो। क्यारेक्टरको भ्यालु कति अब, अघि कति थियो 1 थियो, अब कति 2, भनेपछि 2मा के आयो, टी हो, टी हो, टी र एउटै हो त होइन, होइन भनेपछि काउन्टमा भित्र छिर्नु पायो त, यो लुपभित्र छिर्नु पायो, पाएन, फेरि लुप यहाँ जाने भयो।
होइन।
अब काउन्टको भ्यालु 3 हुने भयो, सरी क्यारेक्टरको भ्यालु 3 हुने भयो, 3मा एच छ त्यो पनि होइन, एम पनि होइन, र 5मा आउँदाखेरि चाहिँ 5 त 0 1 2 3 4 5मा आउँदाखेरि फेरि के हुने भयो त, क्यारेक्टरको भ्यालु 5 हुँदा क्यारेक्टर ए हुने भयो, A is equals to equals to A हो नि। त्यसो भने काउन्ट is equals to, काउन्टको value 1 थियो, 1 प्लस 1ले 2 हुन्छ, अब काउन्टको value C is equals to 2 हुनु पुग्यो। यसै गरी अगाडि बढ्दै जान्छ बढ्दै जान्छ, अनि यु पनि भएपछि प्रोग्राम सकिन्छ। फाइनली काउन्टको भ्यालु कति छ त, 2 छ, र काठमाडौँ भन्ने वर्डमा ए दुईवटा छ। हो कहाँ छ माथि चल्ने प्रोग्राम त, यो हो नि त चल्नु पर्ने त, ए 2 छ। यसमा ध्यान दिनुपर्ने कुरा, एउटा इन्डेन्टेसन, त्योभित्र पनि अर्को इन्डेन्टेसन भनेको के हो भने यो काउन्ट भन्ने चाहिँ फर लुपभित्र पनि इफभित्र छ। पहिला इफको काम सकिनु पर्यो, अनि फर लुपको काम सकिनु पर्यो, अनि मात्र यहाँबाट तल जानु पाउँछ है त प्रोग्राम एक्जिक्युसन चाहिँ। तपाईँले दुईवटा ब्राकेट राखे जस्तो कि यस्तो एउटा ब्राकेट राख्नुहुन्थ्यो, अनि फेरि यहाँबाट अर्को ब्राकेट खोल्नुहुन्थ्यो, अनि एउटा बन्द अर्को बन्द, यहीँ राख्नुहुन्थ्यो होइन, अर्को भन्दा नि यसरी राख्नुहुन्थ्यो प्रिन्टभन्दा अगाडि। अनि रिटर्न जेरो लेख्नुहुन्थ्यो, त्यो रिटर्न जेरो चाहिँ यहाँ चाहिँ पर्दैन। यो प्रोग्राम बुझियो त?
त्यो स्पेस राख्नु भएको छ नि तपाईँले,
के राख्नु भएको छ?
त्यो स्पेसको त्यो इफ भन्दा अगाडि स्पेस राख्नु भएको छ नि,
If यो स्पेस, यस, ओके
तल चाहिँ किन दुइटा दिनुभएको?
गुड, भेरी गुड। ल हो दुईवटा हो, पर्फेक्ट, यस दुईवटा ट्याब, स्पेस भन्दा पनि ट्याब नै दिएको हो ल, एउटा ट्याब दुईवटा ट्याब दिएको छ है।
दुइटै हो।
यो किनभने पहिलोचोटि यो फर लुपभित्र छिर्यो भन्नलाई यो भित्र छिर्यो, फर लुपभित्र छिर्यो भन्नलाई एउटा ट्याब होइन, फेरि यो इफभित्र छिर्यो भन्नलाई अर्को ट्याब चाहिन्छ क्या। यो इफ यो यति अरू छोड्ने यति प्रोग्राम त फेरि राम्रो देखिन्छ नि होइन, यति गर्दाखेरि एउटा ट्याब छोडेर त ठिक छ नि होइन, यति मात्र सोच्दाखेरि त। अब यस्तै गरी यसलाई पनि यति मात्र सोच्दियो भने त मिल्या छ नि, एउटा त छोड्यो भने छोड्नु त।
सर।
हजुर
तर त्यो म्यान्डेटरी हो?
म्यान्डेटरी, एकदम एक्सट्रिमली म्यान्डेटरी। जस्तै कि मैले हटाइदिएँ ल, हेर एउटा कुनै एउटा कुन छोड्यो, यो हटाइदिउँ ल, यसलाई यसरी रन गरौँ है। ल हेर्नु त के गरेर आयो, इफ भएपछि expected and indented block after if, if पछि एउटा इन्डेन्टेसन दिनै पर्छ भन्यो, त्यसो इफलाई चाहिँ हटाइदिउँ न त, यसरी त गर्न सकिन्छ होला नि त। हेर न त, ल के भन्छ, expected and indented block after for, for पछि पनि चाहियो, इफ पछि पनि चाहियो, सो चाहियो चाहियो। एउटा यहाँ अब हजुरहरूले ब्राकेट यसो ब्राकेट दिएर सम्झिनु न होइन, सुरुमा के गर्नुहुन्थ्यो, एउटा ब्राकेट दिनुहुन्थ्यो, अनि फेरि इफ लाउनुहुन्थ्यो, फेरि अर्को ब्राकेट दिनुहुन्थ्यो, अनि एउटा ब्राकेटको काम यहाँ सकिन्थ्यो, अर्को सकेपछि फेरि अर्को पनि सकिन्थ्यो। म्यान्डेटरी हो र सबैभन्दा इरर दिने पाइथनमा यही हो। तर लक्कीली के छ भने आजको मितिमा सो यो इन्डेन्टेसनको चाहिँ चाहिन्छै चाहिन्छ र यसमा हामीले सिकाएको खास इन्डेन्टेसन पनि हो है त। सो इन्डेन्टेसनलाई कतिवटा स्पेस दिने भनेर नझुक्किनु होला। ब्याक स्पेस एउटा ट्याब एउटा भइसक्यो, यसलाई पनि हेर न मैले सुरुमै ल्याउँछु ल, बाहिर गयो नि एउटा ट्याबले इफभित्र आइपुग्यो भने फर लुपभित्र छिर्यो यहाँ, अनि फेरि अब यो बाँकी छ नि त इफ पछि दिएको छ नि, फेरि अर्को ट्याबले यहाँ चल्यो। सोध्नुहोस् क्वेसनहरू। यो क्वेसनलाई चाहिँ कपीमा पनि लेख्नु र टाइप गरेर कम्पलसरीले टाइप गर्नु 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 है। टाइप गर्दा 5 चोटि जति बिग्रिन्छ, यो एकैचोटिमा त बन्दैन हेर्नुहोस् होइन, राम्रै गर्नुभएको छ भने प्र्याक्टिस छ भने मात्रै हो। त्यो पाँचौँ पटकमा हजुरले इन्डेन्टेसन एभ्री मिनिङ बुझ्नुहुन्छ किन अड्क्यो, अनि एकचोटि बिग्रेपछि हजुरले त्यसलाई कपी गर्नु, च्याटजिपिटीमा पेस्ट गर्नु, यहाँ के बिग्रियो भन्नु, उसले भनिदिन्छ है। त्यो इरर आयो भनेर सच्याउतिर नलाग्नु, इरर पत्ता लगाउनु के के आयो भनेर। ल अलि अगाडि बढाउँ न त एउटा है। अब यो त केही पनि छैन, अब सबै यो बेसिक कुरा छ, मैले स्किप गरे नै हुन्थ्यो, सर्फेसियली जान्छु एकदम स्पिडमा है। सेन्टेन्स ए ओके यसो गरौँ न,